फागुन 21मा तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लिएर सरकार, निर्वाचन आयोग र प्रमुख राजनैतिक दलहरूबीच बढ्दो संवादले मुलुक निर्णायक मोडमा उभिएको संकेत दिएको छ। सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा सम्पन्न सर्वपक्षीय छलफलले बाहिर हेर्दा सहमतिको तस्बिर देखाए पनि भित्रभित्रै आशंका, अविश्वास र शक्ति संघर्षको धुवाँ बाक्लिँदै गएको देखिन्छ। एक हातले ताली बज्दैन भने झैं चुनाव समयमै गराउने जिम्मेवारी सरकारको भए पनि त्यसको विश्वसनीयता कायम गराउने दायित्व सबै राजनैतिक दलको काँधमा छ। तर दलहरूकै अभिव्यक्तिले देखाउँछ घोषित मितिमा चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्न अझै खुला नै छ। छलफलमा अधिकांश नेताहरूले फागुन 21मा निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्। संविधानले तोकेको समय सीमा, लोकतान्त्रिक अभ्यास र राजनैतिक स्थायित्वका लागि पनि चुनाव नै निकास हो भन्ने धारणा प्राय साझा देखियो। समर्थनका शब्दसँगै सरकार आफै निर्वाचन पर सार्न खोजिरहेको हो कि भन्ने गहिरो शङ्का पनि एकपछि अर्को दलका नेताहरूले सार्वजनिक रूपमा व्यक्त गरे। यही शङ्काले मुलुकको राजनैतिक वातावरणलाई झनै अस्थिर बनाइरहेको छ। नेकपाका नेता वर्षमान पुनले सरकारको घोषित मितिमै चुनाव गराउने प्रतिबद्धतालाई स्वागतयोग्य भने पनि संविधान विपरीत एक कदम पनि अघि बढे स्वीकार्य नहुने चेतावनी दिए। खेल सुरु भइसकेपछि नियम फेरिँदैन भन्ने उनको भनाई केवल कानुनी प्रश्न मात्र होइन, राजनैतिक नैतिकताको सवाल पनि हो। निर्वाचनको मिति घोषणा भइसकेपछि ऐन कानुन बदल्ने वा प्रक्रिया लम्ब्याउने प्रयासले द्वन्द्व निम्त्याउने उनको तर्कले विगतका कटु अनुभव सम्झाइदिन्छ। उनले 6 महिनाभित्र नयाँ संसद नआए सडक वा पुरानो संसद पुनर्स्थापना मध्ये एकले निर्णय गर्ने स्पष्ट चेतावनी दिनुले राजनैतिक ध्रुवीकरण कति गहिरो छ भन्ने देखाउँछ। राष्ट्रिय जनमोर्चाका नेता मनोज भट्टले वर्तमान सरकारलाई नै असंवैधानिक ठहर गर्दै चुनावलाई कोर्स करेक्सनको एकमात्र उपायका रूपमा प्रस्तुत गरे। लिक बाहिर गाडी चलेपछि दुर्घटना हुन्छ भन्ने भावमा उनले संविधानको लिकमा फर्किन तोकिएको समयमा निर्वाचन अनिवार्य भएको तर्क राखे। सरकार दायाँ बायाँ भए प्रतिनिधि सभा पुनर्स्थापना बाहेक विकल्प नरहने उनको भनाइले अदालत र सडक दुवै सम्भावनालाई पुनर्जीवित गरिदिएको छ। इतिहासका पानामा फर्केर हेर्दा प्रतिनिधि सभा पुनर्स्थापनाबाटै राजाको अधिकार खोसिएको उदाहरण दिँदै उनले सरकारकै काँधमा मुख्य जिम्मेवारी रहेको स्मरण गराए। जनमत पार्टीका उपाध्यक्ष बसन्त कुशवाहाको अभिव्यक्तिले चुनावी बहसभित्र लुकिएको अर्को गम्भीर प्रश्न उठाएको छ, राजनैतिक दल विभाजन र निर्वाचन आयोगको भूमिकाप्रति विश्वास। निष्क्रिय अध्यादेशको सहारामा पार्टी फुटाइएको आरोप लगाउँदै उनले निर्वाचन आयोग स्वयंले चुनावपछि होइन, चुनाव अघि नै निष्पक्षतामाथि प्रश्न उठाएको दावी गरे। आयोगका केही पदाधिकारीको भूमिकाले चुनाव हुनेमा नै अविश्वास बढेको उनको भनाइले संस्थागत विश्वसनीयतामाथि प्रश्न खडा गरेको छ। दोषीलाई कारवाही नगरेसम्म सरकार र आयोगप्रति भरोसा नहुने चेतावनीले निर्वाचन व्यवस्थापन झन जटिल बनाउने संकेत दिएको छ। राप्रपाका नेता राजेन्द्र गुरुङले दल र जेनजीबीच नवीन सहमतिको प्रस्ताव राख्दै निषेधको राजनीति त्याग्न आह्वान गरे। राजा, दल र सरकारबीच समझदारी गरेर अघि बढ्ने उनको सुझाव नेपाली राजनीतिमा पुराना शक्ति समीकरण फेरि सतहमा आउन खोजेको संकेत हो। पुरानो घाउ कोट्याउँदा पीडा बढ्छ भन्ने उखान सम्झाउने गरी यस्तो प्रस्तावले लोकतान्त्रिक उपलब्धि कमजोर हुने हो कि भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठेको छ। नेकपाका नेता राजेन्द्र पाण्डेले निर्वाचन निष्पक्ष र भयरहित हुनुपर्नेमा जोड दिँदै मन्त्रीहरूको गैर जिम्मेवार अभिव्यक्तिले चुनाव भाँडिन थालेको आरोप लगाए। मन्त्रीलाई बलेनीको ढुङ्गासँग तुलना गर्दै मुख बन्द गर्न सुझाव दिनु केवल व्यङ्ग्य होइन, राज्य सत्ताको संयममाथि उठेको गम्भीर टिप्पणी हो। नेकपा एमालेका सचिव महेश बस्नेतले सैद्धान्तिक रूपमा चुनावको पक्षमा रहे पनि वर्तमान वातावरण र सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका कारण फागुन 21मा चुनाव हुनेमा विश्वस्त हुन नसकिएको बताए। ब्याक च्यानल होइन, ओपन च्यालेन्ज र वान टु वान छलफलको आवश्यकता औँल्याउँदै उनले औपचारिक बैठकले मात्र निकास ननिस्किने तर्क राखे। धेरै भाँडामा पाकेको भात बिग्रिन्छ भने चाहिँ समन्वयको अभावले प्रक्रिया झन जटिल बनाएको उनको आशय देखिन्छ। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले पनि इगो त्यागेर सहमतिमा जानुपर्ने आवश्यकता औँल्याए। निर्वाचन अघि वातावरण निर्माण अनिवार्य रहेको र सरकारले त्यो गर्न नसकेको उनको आरोप गम्भीर छ। सुरक्षा प्रत्याभूति, भयरहित अवस्था र थ्रेटमा रहेका नेताहरूलाई पीएसओ उपलब्ध गराउन नसक्नु सरकारकै असफलता भएको उनको दावीले निर्वाचन केवल मिति र मतपेटिकाको विषय नभई समग्र शासन क्षमताको परीक्षा भएको स्पष्ट पार्छ। समग्रमा हेर्दा फागुन 21 को निर्वाचन नेपाली लोकतन्त्रको अर्को परीक्षा बनेको छ। एकातिर सबै दलको मुखमा चुनाव चुनाव भन्ने स्वर छ, अर्कोतिर व्यवहारमा अविश्वास, आरोप प्रत्यारोप र कानुनी लडाईँ जारी छ।
सरकारले अब स्पष्टता, विश्वास र सुरक्षा सुनिश्चित नगरे मुलुक फेरि राजनैतिक भुमरीमा फस्ने खतरा देखिन्छ। यदि तोकिएको समयमा निर्वाचन भएन भने त्यसको दोष केवल एक पक्षलाई थोपन मिल्दैन। त्यसले प्रधानमन्त्री कार्की र राष्ट्रपति रामचन्द्र पौडेलको राजनैतिक लिगेसीसँगै समग्र प्रणालीमाथि प्रश्न उठाउनेछ। चुनाव समयमै गराउनु अब विकल्प होइन, लोकतन्त्र जोगाउने अन्तिम कर्तव्य बनेको छ।